मिस नेपाल भन्छन्, के भन्छन्, हो मिस नेपाल हो म, तर समाजको मिस नेपाल हो क्या। म समाजको लागि नै जन्मिया हो आशिका तामाङ। समाजमा जति पनि दुःख पाएको मान्छेहरू छ, जति पनि पीडामा पर्नु भएको छ, उहाँहरूलाई मलम लगाउने को भन्दा चाहिँ आशिका तामाङ हो भनेर मैले त्यो सोचेको हो क्या। त्यो हुन त मैले जस्तो काम, मैले यो ठुलो काम गरेँ म भन्दिनँ, तर म जस्तो अरू पनि अभियान गर्ने मान्छेहरू हुनुहुन्छ होला, समाजसेवीहरू हुनुहुन्छ होला है, तर मैले चाहिँ त्यो मेरो ठाउँमा राखेर हेरेको छु कि म कसैले कसैलाई कम्पेयर गर्दिनँ म होइन। तर म चाहिँ यस समाजकै लागि जन्मेको क्या, कुनै मेरो व्यक्तिगत स्वार्थको लागि बनाउँछु यो बनाउँछु होइन। कुनै पनि समाज निदाइरहेको समाजलाई कसरी वेकेन गर्ने, उहाँहरूको सामाजिक जीवन कसरी उकास्ने, पारिवारिक जीवन कसरी उकास्ने, यो देश कसरी हामी अरू देशभन्दा 200 वर्ष पछाडि छौँ। हेर्नुहोस्, मैले त देखाएको छु नि त, युरोप देखाएको छु नि त, मैले त 15 वर्ष स्पेन्ड गरेको जर्मनीमा। त्यो जिन्दगी हामीभन्दा किन चाहिँ उनीहरू चाहिँ के अर्कै मङ्गल ग्रहबाट प्लानेटबाट आएको त होइन नि त, उनीहरू जर्मनीहरू त होइन नि त होइन, एउटै धरतीमा आएको हामीभन्दा चाहिँ कसरी 200 वर्ष अगाडि भयो त डेभलपमेन्टको हिसाबले? हामी चाहिँ किन 200 वर्ष अगाडि पछाडि छौँ त होइन? अझै पनि हामीमा चेतनाको कमी किन कमी गराइयो त होइन? के कारणले गराइयो त? यो कुराहरू चाहिँ मैले समाजमा चाहिँ बताउनै पर्ने भए भएर मैले चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएर आफ्नै खर्चले आफ्नै बलबुताले चाहिँ ठाउँ ठाउँमा जाने, देश दौडान गर्ने उसमा थिएँ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
जुन जेनजी पुस्ता थियो उनीहरूले हेरिरहेको थिए कि वाच गरिरहेको थिए। अनि अब कसलाई ट्रस्ट गर्ने अहिले त, अहिले भने उनीहरूको जेनेरेसनमा भनेको उनीहरूको जेनेरेसनभन्दा त अलि माथिको हो म, उनीहरूलाई चाहिँ एउटा अभिभावक चाहिएको छ होइन। त्यो अभिभावक चाहिएरै त्यो जुन 7 सेप्टेम्बर 7 र 8 को जुन आन्दोलन थियो अगाडि नै मलाई यति प्रेसर दिएको थियो कि उनीहरूले कति त थाउजन्ड, I think 10,000 होला, उनीहरूले मलाई मेन्सन गरेर आउनु पर्यो, माइतीघर दिदी आउनु पर्यो भनेर मलाई एकदमै फोर्स गर्नुभएको थियो। उहाँले नभन्नु भए म जान त जान्थेँ समर्थन गर्नलाई, because युवा पुस्ता त जसरी पनि ले चाहिँ यो राज्य चाहिँ चलाउनु पर्छ नि, मेरो पनि मान्यता त्यही थियो होइन। अनि त्यो थियो। अनि म त्यहाँ गएपछि चाहिँ अनि भाइहरूले एउटा अभिभावक जस्तो के त्यो सोच्नुभयो क्या उहाँहरूले, त्यसरी चाहिँ अनि अगाडि बढेको हो। म चाहिँ के टुरमा थिएँ भने 77 जिल्लामै म चाहिँ भिजिट गर्छु, प्रत्येक जिल्लामा के के छ व्यथिति म फाइन्ड आउट गर्छु, त्यहाँ के के भ्रष्टाचार भइरहेछ त्यो फाइन्ड आउट गर्छु भने त्यो अभियानमा थिएँ। त्यो अभियानको क्रममा म चाहिँ जनकपुर पुगेको थिएँ। अनि जनकपुर पुगेपछि अनि हामी त्यसपछि रौतहट जाने भन्ने हाम्रो प्लानिङ थियो, तर बिचमा भाइ बिरामी पर्नुभयो। अनि भाइले चाहिँ के भन्नुभयो भने हामी ब्याक काठमाडौँ जानुपर्छ भन्नुभयो। यहाँ घटित हुनु रहेछ क्या, यहाँ घटना घट्नु रहेछ 2 दिन, त्यसको 2 दिनपछि अनि यहाँ चाहिँ तपाईँको मेरो निड रहेछ क्या काठमाडौँलाई। त्यही भएर भगवान्ले मलाई चाहिँ 2 दिन अघि चाहिँ ठ्याक्क हामी यहाँ आयौँ। अनि ठ्याक्क त्यो अब यस्तो भन्दाखेरि फेरि अब यो ज्योतिष पल्टी भनेर हजुरले भन्नु होला होइन, तर यो कोइन्सिडेन्ट होइन, यो चाहिँ कस्तो भने यो घटित हुनु छ, त चाहिँ you have to go. म नगए भए त हुन त अरूले नि सहयोग गर्नुभएको छ होइन, तर म त्यो तर मेरो थ्रुबाट चाहिँ धेरै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ धेरै मैले सहयोग गर्न पाएँ नि त होइन, किनकि मैले already I have save money for, मैले भनिसकेँ अलरेडी सेभ फर मनी मैले स्टार्ट त गर्न पाएँ नि त, अरूसँग त नहुन सक्थ्यो नि त बजेट होइन। मैले सुरुमै मसँग बजेट थियो र मैले त्यो बजेटले लगेर 2 कार्टुन भए पनि 10 कार्टुन भए पनि पानी लाने गरेँ। ब्लड चाहिँ तपाईँको सिभिल हस्पिटलमा ब्लडको बन्दोबस्त गर्ने अवसर पाएँ होइन। अब रडहरू हाल्नु पर्थ्यो भाइहरूको, अनि त्यसपछि गएर स्टिलहरू हाल्नु पर्थ्यो तपाईँको भाँचिएको ठाउँमा, अनि त्यो पैसाहरू मैले जम्मा गर्ने अवसर पाएँ। म रौतहट भए भए त त्यो गर्न सक्थिनँ, म त देश दौडानको क्रममा थिएँ। अनि त्यो चाहिँ अलिक भगवान्लाई thank you so much Shambhu भगवान् पशुपतिनाथलाई धन्यवाद भन्न चाहन्छु। म 2 दिन अगाडि नै यहाँ आएर भाइहरूको चाहिँ जे होस् सेवा गर्ने अवसर पाएँ। म एकदमै त्यो चाहिँ एकदमै आफूलाई चाहिँ कस्तो भने मलाई समात्न खोजिएको थियो अघिल्लो दिन, जुन 23 गते चाहिँ त्यो घटना जुन घट्यो त्यो दिन चाहिँ मलाई समात्न खोजेको थियो सिभिल पुलिसले, तर म भागेर म उसमा गएँ कि किनकि मलाई थाहा थियो कि म जोगिनै पर्छ, कि म जोगेन भने यो भाइ बहिनीहरूलाई चाहिँ भोलि हेर्ने मान्छे छैन भने मलाई थाहा थियो कि, किनकि सबैजनाले त तपाईँको फेसबुकमा लेखेर स्ट्याटस लेखेर होइन सपोर्ट गर्ने, तर फिल्डमा कोही नआउने। हेर्नु न समस्या यहाँ छ नि त। उनीहरूलाई त एकजना कोही आफूभन्दा ठुलो मान्छे आए पनि उनीहरूलाई त अभिभावकको त्यो फिल हुन्थ्यो नि त होइन, त्यो थिएन होइन। अनि त्यही भएर चाहिँ अनि मलाई एकदमै भगवान्प्रति हामी अहिले जिरो स्टेजमा छौँ।
अब जिरो स्टेजमा अब हरेक काम चाहिँ हामीले अब 1 बनाउने, 2 बनाउने, 3 बनाउने अब हाम्रै हातमा छ। जुन यो जेनजी भाइहरूले जुन आवाज उठाइरहनु भएको थियो नि, म एक्लैले उठाइरहेको थिएँ। यो कुरा चाहिँ जेनजी पुस्तालाई राम्रोसँग थाहा छ, आशिका दिदीले कस्तो कस्तो कुरामा अब आवाज उठाइरहेको थियो। भले कुनै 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 कुरामा चाहिँ अब ट्रोल बनाउनु भयो, भाइरल बनाउनु भयो होइन, त्यो कुराहरू हास्यको पात्र बनाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर यसले चाहिँ राइट नै कुरा उठाएको भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, समाजमा भइरहेको जति पनि घटित भइरहेको थियो, अहिले जुन हाम्रो व्यवस्थाको जुन अवस्था थियो, जुन अस्तव्यस्त थियो होइन, सरकारले गरिरहेको चाहिँ दमनको बारेमा त सबैलाई अवगत भएकै हो। यही सिलसिलामा म बसेको होइन, यस्तो झोलुङ्गे पुल क्रस गर्ने 20 रुपियाँ उठाउनु हुँदैन भन्ने त्यो मैले विद्रोह गर्दाखेरि म जेल होइन थुनामा परेको कुरा त सबैलाई अवगत छँदैछ। अनि दिदीले आवाज उठाइरहेछ भन्ने कुरा त सबै जेनजी भाइहरूलाई थाहा थियो। तर अब उहाँहरूले चाहिँ सिरियसली रूपमा लिनुभएको थिएन र सेप्टेम्बर 8 र 9 मा जुन एक किसिमको विद्रोह भयो, त्यो आन्दोलन चाहिँ अब एक किसिमले चाहिँ नेपालको इतिहासमा चाहिँ एउटा त्यो कस्तो भने अब त्यो सोच्दै कसैले सोच्नै सकेको थिएन क्या, त्यो घटित हुन्थ्यो त्यो घटना होइन, घटित भयो तर त्यो घटना यस्तो हुन्थ्यो भनेर कसैले कल्पना गरेकै थिएन। त्यो घटना चाहिँ त्यसरी भयो, जसले गर्दा चाहिँ यो 40 वर्षदेखिको यो सत्ता, पुरानो सत्ताको जुन बाहरू, तिनवटा बाहरू हुन्थ्यो, उहाँहरू हटेर अब चाहिँ I think अब युवाहरू आउनुहुन्छ होला। युवा पुस्ताको चाहिँ अब बाहरू बाई बाई, युवा पुस्ता हाई हाई भएको छ। ठ्याक्क म चाहिँ 9 बजेदेखिबाट 12 बजीसम्म म चाहिँ भनौँ न त्यो आन्दोलनमा सरिक थिएँ म। अनि जुन बिजुली बजारको जुन पुल थियो बानेश्वरको, त्यहाँसम्म म पुगेँ। अनि त्यसपछि गएर म अब खाना खाएर भोक लागिरहेको, तिर्खा लागिरहेको, चिच्याउँदा चिच्याउँदा आन्दोलनमा जिन्दाबाद र मुर्दाबाद भन्दा भन्दा मेरो स्वर बसिसकेको थियो। अनि खाना खाएर आउँछु भनेर भनेर म रुममा आउँदाखेरि त्यो घटना घटित भइसकेको थियो र म त्यो खाना खाएर म फर्किँदा त म सिभिल हस्पिटलमा भाइहरूलाई पानी र बिस्कुटहरू, खानेकुराहरू, अब ब्लडहरूको त्यो म्यानेज गर्न म पुगिसकेको थिएँ। म कुनै एउटा परिवारको सदस्य मात्र गुमेको छैन क्या, यो देशको यो धरती, नेपाल धरतीको चाहिँ एउटा पुत्र गुमेको छ, एउटा कसैको छोरी गुमेको छ, कसैको होइन अब भनौँ न आफ्नै दाइ गुमेको छ, आफ्नो छोरा गुमेको छ, आफ्नो आफन्त गुमेको छ। त्यसमा चाहिँ म एकदमै दुःख, एकदम दुःख लागिरहेको छ भित्रबाट। म I can't explain in word होइन। त्यो चाहिँ अब जसलाई बितेर गयो उहाँहरूलाई चाहिँ एकदमै दुःख छ क्या, हामीभन्दा पनि। हामीले त उहाँलाई सहजीकरण गर्ने हो होइन। जो पीडक हुनुहुन्छ होइन, जो चाहिँ आफ्नो सन्तान गुमाइरहनु भएको छ, उहाँहरूको चाहिँ अवस्था चाहिँ एकदमै नाजुक छ र उहाँहरूले सरकारले चाहिँ उहाँहरूको माग सुनिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो घटनाको क्रममा चाहिँ उहाँहरू कोही कोहीले चाहिँ अब तपाईँको खुट्टा, अस्ति एउटा वीरको ट्रमामा एउटा भाइ हुनुहुन्छ, उहाँको एउटा खुट्टा गुमाउनु भयो, कोहीले आँखा गुमाउनु भएको छ, कोहीले हात गुमाउनु भएको छ, कोहीले औँला गुमाउनु भएको छ होइन। अब कोही एउटा भाइले भन्दै हुनुहुन्थ्यो, म दिदी मलाई म प्लेयर बन्ने, मेरो चाहिँ राष्ट्रिय प्लेयर बन्ने मेरो सपना थियो, त्यो सपना चाहिँ चकनाचुर भयो भन्नुभएको थियो होइन। त्यो भाइको चाहिँ जब कि उसको खुट्टा गुमेको छ होइन, उसले त जिन्दगीमा अब उसले आफ्नो सपना चाहिँ यो भनौँ न उसले जिन्दगीमा त्यो गर्न सक्दैन नि त। इभन उसले अर्को खुट्टा, नक्कली खुट्टा राखे नि त्यो उसले आफ्नो सपना पुरा गर्न सक्दैन। उसले आफ्नो सपना मारेर देशको लागि चाहिँ बलिदान दिनुभएको छ भाइहरूले, जुन त्यो बलिदानलाई चाहिँ म मात्रै होइन, सम्पूर्ण 3 करोड जनताले नै त्यो बलिदानलाई चाहिँ यसरी नै सल्युट भन्नुपर्छ। त्यो मलाई सबैजना म आफ्नै भाइ जस्तो लाग्छ, अनि भाइ नै हो नि, मभन्दा 15 वर्ष कान्छा भाइहरू उनीहरू, म 30 प्लस भइसकेँ होइन। अनि अब त्यो अब उनीहरूको चाहिँ अवस्था चाहिँ एकदमै not only हस्पिटलको बेडमा, घर फर्किसकेपछि घरको बेडमा पनि उहाँहरूको अवस्था चाहिँ नाजुकै छ। किन भन्दाखेरि चाहिँ अब 2-3 महिना उहाँहरूले काम गर्न सक्नुहुन्न, अनि त्यसपछि गएर जब जान सक्नुहुन्न, जब नगएपछि पैसा आउँदैन होइन, अनि त्यसपछि गएर कलेज जान सक्नुहुन्न कतिले होइन। अनि त्यो एकदम अवस्था नाजुक छ उहाँहरूको चाहिँ अहिले चाहिँ। जस्तो यहाँ कलङ्कीमा एउटा रुकुमको भाइ हुनुहुँरहेछ त्यहाँ होइन, अनि त्यो भाइको गोली निकालेको छैन अहिलेसम्म पनि। त्यो चाहिँ अब किन भन्दा त्यो गोली निकाल्यो भने उसको त्यो जोखिम अवस्था हुने भएर अनि डक्टरले हेरेर चाहिँ केही समयलाई चाहिँ उहाँहरूलाई रोकेर त्यसरी त्यो गइरहनु भएको छ। पैसा नै सबै कुरा होइन, तर यो अवस्थामा चाहिँ पैसा नै ठुलो जस्तो देखियो क्या अहिले तत्कालको अवस्थामा चाहिँ। उहाँहरूलाई पैसा जिन्सी, अब तपाईँको खानेकुराहरू, भन्दा पनि अब रुपैयाँ दिँदा चाहिँ उहाँहरूले आफैले किनेर खाने, आफूलाई के गर्न मन लाग्छ गर्ने, घर भाडा तिर्न पाएको हुँदैन 2-3 महिना होइन। एउटा कोठाको तपाईँको 4 देखि 8 हजार हुँदो रहेछ कोठा भाडा, एउटा सानो कोठा भाडा पनि काठमाडौँमा त्यस्तो महँगो। अनि त्यो हुँदाखेरि चाहिँ मैले 30 देखि 35 हजारसम्म पैसा क्यास र अनि 2 बोरा चामल अनि त्यसपछि तेलहरू यस्तो गरेर अनि उहाँहरूको अवस्था हेरेर कोही कोहीलाई 50,000 60,000 अब कस्तो छ उसको ब्याकग्राउन्ड कन्डिसन के छ त्यो बुझेर, सिरियसनेस कतिको छ होइन, अवस्था कस्तो छ, हिँड्न सक्नेलाई अलिक कम दिने, हिँड्न नसक्नेलाई अलिकता धेरै दिने, त्यस्तो गरेर अनि मैले गरिरहेको छु। एटलिस्ट मैले 2-3 महिनालाई भए पनि त्यति दिएँ भने उसले चाहिँ 3 महिनासम्म उसको घाउको रिकभर हुन्छ भनेर मैले त्यसरी चाहिँ हेक्का राखेर चाहिँ त्यसरी हेल्पहरू पुऱ्याइरहेको छु। तर यो सहयोग चाहिँ मैले गर्नुपर्ने होइन, नेपाल सरकारले गर्नुपर्ने हो, अब प्रधानमन्त्रीज्यूबाट हुनुपर्ने काम हो यो चाहिँ होइन। यो चाहिँ एकदम ढिलासुस्ती भइरहेछ अब सरी होइन, फेरि मैले विरोध गरे त होइन, अब जे हो त्यही त बोल्नु पऱ्यो, पहिल्यैदेखि जे हो त्यही बोल्दै आएको मान्छे म त। अनि यहाँ आएर अब नयाँ जेनजी पुस्ताले बनाएको नयाँ सरकार त यस्तो राम्रो छ उस्तो राम्रो हुनसक्छ भविष्यमा होइन। अहिलेसम्म चाहिँ अब त्यति धेरै जति गरी अब सरकारले अब मृतकको परिवारलाई चाहिँ 15 लाख रुपियाँ दिन्छु भनेर तोकेको छ, तर अहिलेसम्म पनि कुनै किसिमको त्यो पाएको छैन, राहत पाएको छैन। अलिकति 1% गाउँबाट आउने मान्छेको अवस्था के छ होइन, गाउँबाट मेरो छोरो बितेर आएर गाउँमा यहाँ सहरमा आएर कहाँ बस्ने, एउटा बुलाकी लाएको आमालाई के थाहा कहाँ गएर के बस्ने होइन। त्यस्तो अब एटलिस्ट सरकारले नाम लिस्टहरू को को बितेको त्यो उ गरेर अनि एउटा सरकारको एउटा टोली बनाएर होइन खटाएर यहाँ काठमाडौँ ल्याएर राख्ने लाने त्यो बन्दोबस्त मिलाउनु भयो भए चाहिँ यो एकदमै राम्रो प्रभावकारी हुन्थ्यो। तर यस्तो देशको लागि होइन आफ्नो सर्वस्व गुमाएर गुमाउनेहरूको लागि चाहिँ अलिकता उहाँहरूको चाहिँ त्यो के भन्छ नि भएन कि अलिकता त्यो त उहाँहरूले गर्ने तरिका चाहिँ भएन, जुन उहाँले जति सहजीकरण हुनुपर्थ्यो त्यति भएको छैन।
30,000 छ बहिनीलाई, ल राख्नु होइन। अनि यो चाहिँ तपाईँको नम्बर मलाई दिनु त, नम्बर दिनु बहिनी, नम्बर टिपेर अरू मान्छेले सहयोग गर्ने मान्छेहरू आउँछ तपाईँलाई। ल कति वर्ष लाग्नुभयो?
नेपालीलाई दुःख पर्दाखेरि अथवा चाहिँ हरेक अब भन्छ नि भूकम्प जाँदा होस्, बाढी पहिरो जाँदा होस्, जे पर्दा होस्, सबैभन्दा अगाडि पुग्ने भनेको चाहिँ म यहाँ जर्मनीमा हुँदा पनि आशिका फाउन्डेसन पुग्थ्यो क्या। अहिले चाहिँ अब यहाँ सबै म नेपालमै छु नि त, नेपालमै भएपछि मेरो प्रेजेन्समा चाहिँ यसले काम गरेको रहेछ भनेर देखिरहेको छ अहिले। त्यो चाहिँ कस्तो भने मनबाट आउनु पर्यो, मन भएन भने त त्यो हुँदै हुँदैन होइन। पहिला त इच्छा शक्ति हुनु पर्यो, मैले गर्छु भनेपछि यही गर्छु। किनकि म अहिले तपाईँले भन्नुभयो नि मिस नेपाल भन्छन् के भन्छन्, हो मिस नेपाल हो म, तर समाजको मिस नेपाल हो क्या। मैले समाजको लागि बजेट छुट्याएको छु, अनि त्यहाँबाट मलाई ब्याज आउँछ, त्यसबाट चाहिँ मैले समाजमा अब जिल्ला जिल्लामा जाने, जनकपुरमा गएर कति परिवर्तन भयो भन्नुभयो सरसफाइको कुरामा, अनि त्यो मान्छेहरूलाई जनचेतनामूलक कार्यक्रमहरू ल्याएर मेरो कामै जनचेतनालाई वेकन गराउने, पिपलहरूलाई जो चाहिँ अब एकदम भनौँ न निदाएर बस्नु भएको छ उहाँहरूलाई वेकन गर्ने मेरो काम हो। त्यो चाहिँ मेरो पर्सनल्ली हो, त्यहाँ त कसैले एक रुपियाँ नि सहयोग गरेको छैन। अहिले चाहिँ तत्काललाई चाहिँ यो एकदम विषम परिस्थितिमा यो परिवर्तन भनेको त 3 करोड नेपाली जनताको लागि चाहिँ लड्नु भएको हो नि त। उहाँ जो 73जना बित्नुभयो, तपाईँको 2000 भन्दा बढी चाहिँ घाइते हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ यो परिवर्तनको लागि लड्नु भएको हो क्या उहाँहरू चाहिँ। यो अवस्थामा चाहिँ सबैजनाले सहयोग गर्नुभएको छ, त्यसको लागि thank you so much होइन। अब मैले पहिला 5जनालाई सहयोग गर्थेँ भने अहिले सबैजनाले सहयोग गरेर मैले 100जनालाई अथवा 200जनालाई चाहिँ मैले सहयोग गर्ने त्यो बाटोहरू पाएको छु। मैले चाहिँ 7 वर्षको अलिक भएको छ कि 2019मा हो, अनि त्योभन्दा अघि नैदेखि चाहिँ समाजसेवा सुरु मैले सरसफाइ सम्बन्धी एउटा संस्था छ, म green and clean Ashika foundation भनेर छ, अनि त्यसको अध्यक्ष म हुँ। अनि त्यसपछि गएर उपाध्यक्ष चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, अनि उहाँले पनि हेल्प गरिरहनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो नितान्त चाहिँ समाजमा के अरे यो एकदमै फोहोर व्यवस्थापनमा जटिल समस्या भएर त्यतिखेर कुनै पनि मान्छेले खाएर एउटा गुट्काको खोल चाहिँ भुइँमा फाल्नु हुँदैन भन्ने पनि थाहा थिएन कि, म त थाहा थिएन भन्छु क्या। स्टिल अहिले भर्खर त्यहाँ बाहिर एउटा मान्छेले चाहिँ फालिरहेको थियो होइन, मैले कराएँ अनि आशिका दिदी रहेछ भने ट्यापटुप टिपेर हालिहाल्यो होइन, स्टिल पनि थाहा छैन कि। अनि भनेपछि अहिले धेरै मान्छेमा चेतनाको विकास भइसकेको छ होइन। अब त्यो अब होला ठुलो ठुलो मिडियाले अब नछाप्नु होला, यसले गरे फलानु गरे, क्रेडिट दिन कसैले पनि मान्दैन होइन। तर कस्तो भन्दाखेरि मभन्दा अगाडि पनि त कोही मान्छेले त्यो गरेको मैले देखिनँ होइन। टु बी अनेस्ट भन्नुपर्दाखेरि जनचेतनामूलक कार्यक्रम ल्याउने सरकारले त गर्दै गर्दैन, पहिला त सरकारै थिएन योभन्दा अगाडि त है, किनकि सरकारले त जनता बिउजाउने कामै गरेको छैन। बिउज्यो भने बाठो हुन्छ, बाठो भएपछि चाहिँ सत्ता चाहिँ हाम्रो हातमा लिन्छ भनेर जनतालाई कसरी हुन्छ त्यही त्यो एकदमै एजुकेट भए पनि उहाँहरूलाई चाहिँ वेकेन गर्ने कुनै पनि किसिमको प्रोग्रामहरू सरकारबाट ल्याइएको थिएन। अनि त्यो देखेर चाहिँ मलाई चाहिँ अब ममा चाहिँ अब भनौँ न गर्नुपर्छ मैले भनेर जर्मनी हुँदादेखि नै मैले चाहिँ त्यसरी सरसफाइमूलक कार्यक्रमहरू गर्ने, अनि त्यसपछि गएर बाढी पीडितहरूलाई, अनि प्लस चाहिँ यता भूकम्प अस्ति जाजरकोटमा भूकम्प गएको थियो, अनि त्यहाँ चाहिँ सरकार जानुभन्दा अगाडि आशिका फाउन्डेसनले तिरपाल पुर्याएको थियो कि अब आफ्नो कामको आफै बयान गरे जस्तो हुन्छ होइन, तर गर्नु पनि हुन्छ पर्ने हुँदो रहेछ कुनै कुनै ठाउँमा चाहिँ। अनि त्यस्तो गरिरहेको छौँ हामीले। बिहानदेखिबाट म त अनि त्यो नाम टिप्नुपर्छ भाइहरूको, अनि बिचरा अनि दिदी अब ड्रेसिङ गर्न खर्च छैन, अनि त्यसपछि गएर चामल छैन कोठामा आइदिनु दिदी भनेर भन्नुहुन्छ। अनि हामी चाहिँ अनि खानेकुरा, अनि त्यो स्कुटर छ हाम्रो एउटा, अनि त्यो स्कुटरमा खानेकुरा 2 बोरा चामल, अनि त्यसपछि गएर के के हुन्छ, अनि 35,000 क्यास अथवा 30,000 क्यास प्रत्येक कसले भन्नुहुन्छ नि लोकेसनमा जानुपर्ने हुन्छ बिहानदेखि बेलुकासम्म त्यही। अनि के कोही चाहिँ हस्पिटलमा बोलाउनुहुन्छ, हस्पिटलमा एकदम नाजुक अवस्थामा भनौँ न अब कुर्नलाई पनि अब सरकारले उ त फ्री गरेको छ होइन, तपाईँको जुन चार्ज छ त्यो चाहिँ फ्री गरेको छ, तर कस्तो भन्दा खानु पर्यो, बस्नु पर्यो, भिजिटर बिचरा गाउँबाट बाउ आ हुन्छ, बाउबाट गाउँबाट चाहिँ आमा आउनु भएको हुन्छ, उहाँहरू बस्ने ठाउँ हुँदैन, खाने ठाउँ हुँदैन, त्यस्तो व्यवस्थापनहरू त्यस्तो गरिरहेको छु। यो रड र त्यो स्टिल चाहिँ खास चाहिँ सरकारले फ्रीमा दिनुपर्ने हो होइन, तर कस्तो भने सुरु सुरुमा अपरेसन गर्ने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो तपाईँको 25 देखिबाट 25 not 25 35 देखिबाट 55 हजारसम्म चाहिँ तपाईँको खर्च हुने भन्ने कुरा आयो। अब यो चाहिँ के हो थाहा भएन होइन। इभन टिचिङ हस्पिटलमा पनि त्यो चाहिँ पैसाको शुल्क लिने गरेको भनेर चाहिँ भयो, तर त फ्रीमा आउनुपर्ने कुरा हो। अब हेल्थमा तपाईँको यो हेल्थ सेक्टरमा स्वास्थ्यमा पनि धेरै सिन्डिकेटहरू छ क्या, यो कुराहरू चाहिँ अब त्यहीँको स्टुडेन्टहरूले पनि आवाज उठाइरहनु भएको छ। अब यो चाहिँ अब मैले अहिले तत्कालै आजको भोलि नै परिवर्तन त मैले गर्न सक्दिनँ होइन, त्यो चाहिँ भइरहेको छ। त्यस्तो चाहिँ के हुन्छ भने अब जस्तो आज कसैले 1 लाख रुपियाँ दिनुभयो भने हामी चाहिँ क्यास त्यो पैसाले 1 लाख दिँदा त 1 लाख दिए जस्तो हुन्छ नि त, सहयोग दिए जस्तो हुन्छ। अब त्यो सहयोग हामीले दुईजनालाई हम्मे हम्मे पुग्छ क्या, किन भन्दाखेरि चाहिँ अब 35,000 क्यास दिनु पऱ्यो, तपाईँको चामल के अरे चामलको 2200 रुपियाँ लिन्छ, 2 बोरा चामलको तपाईँको 4400 5500 है कान्छा 5500 5600 रुपियाँ कति लिन्छ है 2 बोरा त्यो हुन्छ। अनि तेलहरू गर्दाखेरि त तपाईँको 40,000 45,000 पुग्छ। अनि त्यो अब 45 इन्टु 2 गर्नु त कति 90,000 हुन्छ होइन। अनि भनेपछि 90,000 हुन्छ। दिँदा चाहिँ हामीले 1 लाख रुपियाँ दिएर चाहिँ आशिकेले कहाँ लगेर फाल्यो भने त्यस्तो पनि हो फिल होला, तर त्यो कोही पनि मिसयुज भएको छैन, त्यो एकदम राइट ठाउँमा हामीले युज गरेका छौँ। हामीले 1 रुपियाँ पनि बरु मैले थपेर दिएको छु, तर कहीँ पनि त्यस्तो भएको छैन होइन। तर कुनै कुनै ठुलो ठुलो अमाउन्टहरू चाहिँ हामीले लेखेर राखेको छौँ, पछि एकैचोटि हामी सार्वजनिक गर्ने तयारीमा छौँ। ठाउँ ठाउँमा यहाँ आइज वहाँ आइज भनेर बोलाउनुहुन्छ, अनि हामी जान्छौँ, अनि उठाएर पैसा बिहान 1 घन्टा जति पैसा उठाउने, अनि त्यसपछि 3 घन्टा जति त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने, कहाँ कहाँ लाने के के गर्ने भनेर त्यो कसरी हिसाब गरिरहेको छौँ। मेरो पेजमा चाहिँ मैले नम्बर राखिदिएको छु, अनि त्यहाँबाट आउनुहुन्छ। अनि प्रायः त पहिल्यैदेखि कनेक्सनमा हुनुहुन्थ्यो कि हाम्रो फाउन्डेसनको। अनि त्यसपछि फाउन्डेसनमा चाहिँ पहिल्यैदेखिबाट हामीले यस्तो सामाजिक काम गर्दै आयो भने धेरैलाई थाहा थियो, अनि उहाँहरूले अलरेडी सेभ गरिराख्नु भएको थियो। म जिल्ला जिल्ला जान्थेँ नि त, जिल्ला जिल्लामा जाँदाखेरि चाहिँ हरेक जिल्लाको समस्या मलाई सुनाउनुहुन्थ्यो कि, अनि नम्बर सेभ गरिराख्नु भएको थियो। अनि त्यसरी नै त्यो सर्कुलेट भएको कि मैले, तर कसैलाई पनि मैले पर्सनली रूपमा गएर मलाई सहयोग गर्नुहोस् त्यस्तो त भनेको छैन, तर आफसे आफै आएर सहयोग गर्नुभएको त्यो अमाउन्टहरू चाहिँ त्यसरी जम्मा हुँदै अब कल गरेर बोलाउनलाई बहिनी हामी सहयोग गर्न चाहन्छु भन्नलाई त त्यसलाई ठुलो गर्नु पर्दैन। अनि सर चाबेलमा बोलाउनुहुन्छ, म साह्रै चाबेलमा त्यहाँ ऊ अमाउन्ट जम्मा गर्छु, त्यहाँ वरिपरिको जति पनि भाइहरू हुनुहुन्छ वरिपरिको त्यो भाइहरूलाई चाहिँ त्यही भनौँ न डिस्ट्रिब्युट गर्छु। त्यो त ठुलो कुरा भएन नि त्यो काम गर्नलाई त, त्यो त मन लाग्छ, के गर्नु अब दुःख लाग्छ। अब यहाँ भाइ हुनुहुन्छ, भाइले 25,000 मात्रै बजेट छुट्याएको हुन्छ, आफूलाई 35,000 दिनु मन लाग्छ होइन। अब त्यसमा फाइट पर्छ फेरि दुईजनाको, they they म भन्छु, उसले चाहिँ होइन सबैलाई पुर्याउनु पर्छ भन्ने उसको चाहिँ हो, किन भन्दाखेरि धेरैजना हुनुहुन्छ नि त, अनि सबैजनालाई पुर्याउनु पर्यो, अनि त्यही भएर।
ठिकै छ, एकजना पछि दिउँ।
कति बेर लाग्छ तल पैसा गर्नलाई? अब आमा 10,000 गर्नलाई 10 घन्टा लाउँछ यार।
मिलाएर निकाल्यो।
ल ल ल, यहाँ चाहिँ कति भयो?
35 भयो होला।
35 भयो, यहाँ 25 अनि यहाँ 10 गरेर 35,000 भयो दिदीको तर्फबाट।
सोसल मिडियामा अहिले त त्यो उहरू पनि आउनु, एडहरू पनि आउनु थालेको छ, त्यसबाट पनि मैले समाजमा केही सहयोगहरू गर्नु पाउँछु, त्यहाँबाट पनि आउँछ अमाउन्टहरू।
अनि त्यसपछि गएर not only यो डिजास्टर होइन, यो जुन उहाँ भाइहरूलाई नि गर्न पाउँछु, प्लस योभन्दा अगाडि पनि त मैले केही कामहरू त गरेको छु पक्कै होइन। यो समाजले त म अब होइन एउटा जिल्लाबाट अर्को जिल्लामा जान खर्च हुन्छ, त्यहाँ गएर अभियान चलाउनलाई खर्च हुन्छ होइन, त्यहाँ होटेलमा बस्नु पऱ्यो, त्यो पनि पे गर्नु पऱ्यो, त्यो कसैले गर्दैन, त्यो त व्यक्तिगत रूपमा स्वतः रूपमा मैले गर्नुपर्ने हुन्छ। त्यस्तोलाई चाहिँ जे होस् सोसियल मिडियाले मलाई एकदम राम्रो एउटा राम्रो प्लेटफर्म चाहिँ मलाई चाहिँ हो, आशिका तामाङलाई चाहिँ हो, अरूलाई चाहिँ अब के छ होइन, तपाईँहरूलाई नै होला होइन, मलाई पनि त्यो चाहिँ हेल्प चाहिँ भइरहेको छ। जे होस् देख्न पाउनु भएको छ होइन, नत्र भने को बिरामी को कस्तो अवस्थामा थियो भनेर चाहिँ सोसियल मिडिया नभएको भए चाहिँ कसरी देख्न पाउनुहुन्थ्यो, देख्न पाउनुहुन्थेन नि त। आज त म कोठा कोठामा गएको छु, बेड बेडमा गएको छु, बिरामीको अवस्था कस्तो छ भनेर जानकारी पाएको छु। सबैजना एउटै बनाएको छ नि त संसारमा। अमेरिकामा बस्ने नेपालीले हेर्न पाएको छ, जर्मनीमा तपाईँको चाहिँ साउदी कतार दुबईमा बस्ने आफ्नो आफन्तले चाहिँ हेर्न पाउनु भएको छ होइन। यस्तो उसलाई पनि अनि चाहिँ मिडियालाई पनि तपाईँको मिडिया चल्न नपाउनु भनेर त्यो हाम्रो जुन सरकारले अस्ति गर्नुभएको थियो होइन, सञ्चार मन्त्रीले बन्द गर्न खोज्नु भएको थियो मिडियालाई, फेसबुकलाई उ गर्नुभएको थियो। जेनजी पुस्ता भनेको त तपाईँको एकछिन पनि मोबाइल बिना त्यो हाम्रो यो 21 वर्षको भाइ मोबाइल बिना बाँच्न सक्दैन, त्यस्तै हो। जेनजी पुस्ता भनेको आज के भइरहेछ, भोलि के भइरहेछ, अब के गर्ने होइन। त्यो वर्गलाई चाहिँ त्यस्तो त्यो एकछिन पनि त्यो मोबाइल बिना बाँच्न नसक्ने, एकछिन पनि होइन न्यू टेक्नोलोजी के भइरहेछ, आज के भइरहेछ, भोलि के भइरहेछ, त्यस्तो अवस्थालाई पनि दमन गर्न खोज्ने हाम्रो बाहरू कस्तो त भनौँ न। त्यही भएर चाहिँ उहाँहरूको यो विद्रोहले आज देशै परिवर्तन, एउटा सानो उसले गर्दाखेरि आज देशै परिवर्तन भयो क्या। 40-45 वर्षदेखिको तपाईँको यो पुरानो एउटा जुन जड थियो त्यो नै उखालेर फालिदिनु भयो क्या हाम्रो भाइहरूले। अब बन्ने जुन अन्तरिम सरकार छ होइन, उहाँहरूले चाहिँ राम्ररी अब राम्रो राम्रो मान्छेहरू सेलेक्ट गर्नु पर्यो, युवा पुस्तालाई जोड दिनु पर्यो। जुन अब बलिदान, त्याग, तपस्या, रगतबाट बनिएको हाम्रो जुन यो सरकार छ होइन, त्यो चाहिँ त्यो हुनु पर्यो। उहाँहरूको जुन मागहरू छ, पहिला त म त घाइते भाइ बहिनीहरूको जो मृतकको परिवारलाई नै उहाँहरूलाई राहत हुनुपर्छ भनेर भन्छु। किन भन्दाखेरि चाहिँ उहाँहरूलाई रुवाएर उहाँहरूको चाहिँ तडपेर चाहिँ कुनै पनि मानवीय धर्म जस्तो यो संसारमा कुनै पनि धर्म जबसम्म मानवीय धर्म टुट्छ नि होइन, एक मानवले मानवता बिर्सिन छोड्छ नि, अनि यस्तो विद्रोह आउँछ क्या, बुझ्नुभयो नि। अब यो अहिले बनेको अहिले पनि यो सरकारले बुझेन होइन, अहिले पनि यो जति पनि पीडित हुनुहुन्छ, जति पनि घाइते भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको आवाज सुनिएन भने त फेरि पनि हुनसक्छ होइन। त्यो चाहिँ उहाँहरूले त्यो अवस्था चाहिँ ल्याउनु भएन, त्यो चाहिँ अब उहाँहरूले बुझ्नु पर्यो। पहिला भएको कमी कमजोरी गल्ती सबैलाई चाहिँ के के थियो त्यसलाई हटाएर अब नयाँ नयाँ चाहिँ आउनु पर्यो, नयाँ युवा पुस्ता नै आउनु पर्यो भन्छु म त। धेरै लाइफमा धेरै स्ट्रगल गरेको, अनि अहिले चाहिँ तत्काललाई चाहिँ हामी एउटा अपार्टमेन्टमा बस्छौँ, त्यस्तो अब खाना पुगिरहेछ, बिहान उठेर सास फेर्न पाइरहेछौँ, घाम लगाइरहेको छ, जुन लगाइरहेको छ होइन, नेपाल आफ्नै भूमिमा हिँडिरहेको छौँ। भगवान्ले अब भनौँ न, अब त्यत्रो भाइ अब नयाँ क्रान्ति सुरु भइरहेको छ, नयाँ नेपाल बन्ने कोसिस गरिरहेको छ। भाइ जो 74जना 73जना भाइहरू बितेर जानुभयो, त्यसमा दुःख त छ, तर पनि उहाँहरूको त्यो एउटा बलिदान चाहिँ खेर नजाओस् भनेर म रात दिन कहीँबाट पनि त्यस्तो पहिलाको जस्तो नेपाल नहोस् भनेर चाहिँ म रात दिन खटिरहेको छु। अनि त्यस्तो नराम्रो त केही छैन बहिनी, अब हिँडिरहेको छु, अहिले देखिरहेको छु हजुरलाई, यो नै ठुलो कुरा हो नि होइन र। जर्मनीबाट आउँदाखेरि त मैले खासै आफ्नो छोरछोरीलाई यहीँ पढाउँछु होइन, अब भाषा नेपाली भाषा आउँदैन उनीहरूलाई, अब मलाई त्यो म उहाँ डेभलप छ त्यो छ त्यो मैले देखाएको छु। अब लोभ गरेर भयो त भएन नि, अर्काको देशमा के कसको घरमा चाहिँ अब सुनको के घोडा छ अरे, अब मेरो घरमा चाहिँ एउटा घोडा पनि भएन भने मैले लोभ गरेर त भएन नि त होइन। अब कसरी हुन्छ, मैले चाहिँ त्यो अब मैले कुन स्टेजबाट हुन्छ, कुन लेभलबाट हुन्छ, मैले चाहिँ स्टार्ट चाहिँ गर्छु भनेर मैले त्यो अठोट लिएर चाहिँ आएको एक वर्ष अगाडि। अनि छोराछोरीलाई पनि है नेपाली भाषामै पढाउँछु, अनि मैले बोल्ने भाषामा पनि ग्याप भयो, बाबुहरू अब जर्मन भाषा छुट्टै हुन्छ बहिनी, अनि त्यो भाषा चाहिँ मलाई एकदमै अनकम्फर्टेबल भयो। I feel very, अब त्यस्तो भन्न त हुँदैन, भाषा त भाषा हो, तर मेरो मातृभूमि, मेरो पहिचान, मेरो अस्तित्व भने त नेपाल भूमिसँग मात्रै जोडिया रहेछ, अरू त होइन रहेछ भनेर त्यसरी चाहिँ म चाहिँ फर्केको। अब हो त्यो रुखो स्वर छ नि त मेरो, नरम त्यो नौरीले त्यस्तो त मैले बोल्न आउँदैन मलाई त होइन। अब जे अब कसैले त्यो नराम्रो काम गरिरहेछ अनि ए तपाईँले यस्तो नराम्रो काम गर्नुभएको छ हजुर भन्न त मलाई आउँदैन। अनि म त्यहाँ जे प्रेजेन्ट हुन्छ नि, जे एक्सन लिने हो मैले त्यही एक्सन लिने हो। त्यो एक्सन चाहिँ मैले समाजमा प्रस्फुटन गर्दाखेरि यसले हो कति छुच्ची, कस्तो रुखी, कहाँबाट आएकी होला भन्ने त्यस्तो पऱ्यो कि उहाँहरूलाई। बिचरा उहाँहरूको गल्ती होइन, मेरो आफ्नै गल्ती हो, किनकि मैले नरमसँग भन्नु पर्थ्यो होइन। अनि त्यो म आफूमा पनि परिवर्तन लिएर आएको छु, तर बेला बेलामा फेरि आउँछ त्यस्तै। अब अन्याय अत्याचार देखेपछि अनि फेरि हिजो त्यहाँ एकजना हुन्थ्यो बिचरा, एकजना भाइ हुनुहुन्थ्यो, अनि मेरो दिदी के अरे मेरो दिदी मेरो भाइलाई बचाइदिनु पर्यो, सिपिआरको बिरामीलाई बिहानदेखि औषधि रोकिदिएको छ, किन रोकिदिएको भनेको त्यो पैसा तिर्न त्यो तपाईँको तल फार्मेसीमा पैसा जम्मा गरेन भनेर, अनि उसको भाइको चाहिँ ट्रिटमेन्टै रोकिदिएको क्या बिचरा होइन। भाइको त्यो उनी कोल्याप्स भइसकेको भाइको होइन, त्यो उनी ट्रिटमेन्टै रोकिदिएको क्या पैसा तिरेन भनेर। अनि त्यहाँ अनि गएर त्यो तल गएर हस्पिटलको तल गएर म चिच्याएँ कराएँ, अनि त्यहाँ अब कुराहरू मिल्यो होइन। अनि त्यस्तो कन्डिसनमा मैले आफूले आफूलाई त्यो कस्तो कन्ट्रोल गर्नै सक्दिनँ क्या, आफूले आफूलाई अझै कन्ट्रोल गरेर त्यो चाहिँ अब गर्ने कोसिस गर्दैछु। म ध्यान गर्छु, ध्यान गर्दा त यस्तो छ, ध्यान नगरे भए कस्तो हुन्थ्यो होला हेर्नु न। पहिला चाहिँ उडिरहेको थिएँ म, पहिला आजभन्दा 7-8 वर्ष अगाडि सपनामा उडेर कहाँ हलिउड बलिउड कहाँ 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 कलिउड कहाँ कहाँ जान्छु भनेर एउटा फिल्म पनि बनाएँ, फ्लप पनि भयो होइन। करोड रुपियाँ मैले त्यो बेलामा 1 करोड रुपियाँ पनि लस गरेँ त्यसमा। अब त्यो एउटा पाटो थियो लाइफमा, त्यो अब बाटो थियो। अब हुने कुरा, घटित हुने कुरा, मैले लाइफमा भोग्ने कुरा त त्यो घटित, मैले भनिनँ घटित भइहाल्छ, भगवान्ले लेखेको कुरा त त्यो घटित भइहाल्छ। त्यो त सबैजना आफ्नो लाइफको हिरो सबैजना आफू आफू हो कि देशको, सबैजनामा त्यही शक्ति छ जुन शक्ति आशिका तामाङमा छ कि, तर आफ्नो शक्ति चाहिँ चिन्न सक्नु पर्यो होइन। ट्रु सत्य बोल्ने ठाउँमा सत्य बोल्न सक्नु पर्यो, काम गर्ने ठाउँमा काम गर्नु पर्यो, 100% दिनु पर्ने ठाउँमा 100% दिनु पर्यो। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो भने लाइफ एकदम भेरी ब्युटिफुल हुन्छ होइन। अब तर होइन मैले पैसा मात्रै कमाउँछ, आज पनि पैसा कमाउनु सकेको छैन, भोलिको पैसा त्यस्तो भने त मेरो पनि घर छैन नि त, मलाई चिन्ता हुनुपर्ने, मलाई चिन्ता छैन। म त रुखको फेदमा गएर नि म निदाउन सक्छु नेपालमा, रुखको फेदमा गएर पनि म अस्ति आउँदाखेरि उताबाट हामी जनकपुरबाट फर्केर आउँदा थकै लाग्दा 2 घन्टासम्म रुखको फेदमा सुतेर बसिन्थेँ। वरिपरि आउनु भएको थियो चिन्ने मान्छे भाइ बहिनी आएर फोटो खिचे के गरे। किन भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ भित्रबाट खुसी हुनु पर्यो, भित्रबाट चाहिँ त्यो हरेक कुरा मसँग छ भने, किनकि त्यो मान्छे दौडेर त्यो नभएको कुरामा दौडेर भोलिको कुरामा चिन्ता लिएर चाहिँ होइन कि आज के गर्ने कुरामा चाहिँ चिन्ता लिनु पर्यो कि आज के गर्ने, मैले आज के गर्ने होइन, भोलि हिजो मलाई यस्तो भएको थियो, फलानुले यस्तो भनेको थियो सोचेर बस्ने होइन नि, अब चाहिँ मैले के गर्ने त्यो कुरा चाहिँ सोच्नु पऱ्यो कि म त आजको लागि बाँचे हो कि आज म समाजसेवी छु, मैले सबै समाजको हरेक क्षेत्रको हरेक वर्गको घरमा चाहिँ मैले बत्ती बाल्ने होइन, मुख अनुहारमा चाहिँ हाँसो ल्याउने मैले कोसिस गरेको छु। That is enough अहिलेलाई चाहिँ यही नै हो अहिले चाहिँ मेरो परिचय। समाजमा भएको जति पनि दुःखमा चाहिँ साथ दिने कोही छ भन्दा चाहिँ आशिका तामाङ छ। सबैभन्दा सफा मन भएको नेपालमा को छ भन्दा त आशिका दिदी मात्रै हो, त्यो पनि थाहा छ उनीहरूलाई। अनि उडाए उडाए पहिला त के के भनेर खसिने दिदी भन्ने होइन, त पिसा फेरि ठाउँ यो भनेर उडाउने के के गर्नुभयो। अनि त्यहाँबाट पछि किन भन्दा चाहिँ मैले कन्टिन्युसली रूपमा चाहिँ समाजमा भिजेर काम गरिरहेको देखिरहनु भएको छ नि त, कुनै न कुनै माध्यमबाट उहाँहरूले देखिरहनु भएको छ। अनि त्यो परिवर्तन उहाँहरूले पनि चाहनुहुन्छ क्या, जुन अहिलेको युवा पुस्ता हुनुहुन्छ नि, होला म 35 उहाँहरूभन्दा भनौँ न 15 वर्ष म जेठो होला, तर जुन शक्ति म भित्र छ नि उहाँ त्यो युवा पुस्तामा पनि त्यही शक्ति छ क्या, इभन तपाईँमा पनि त्यही शक्ति छ क्या। त्यो चाहिँ हजुर हो, चिन्नु पऱ्यो, you have to recognize your energy होइन, त्यो चाहिँ त्यो गर्नै पर्छ। यो संसारमा आइसकेपछि मेरो काम कर्तव्य के हो, मैले के गर्नुपर्छ होइन, किनकि त्यो तपाईँले रिकगनाइज गर्न सक्नु भएन भने चाहिँ तपाईँले जति नै सुकै पैसा कमाउनु, जति नै सुकै घर जोड्नुहोस्, जे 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 गर्नुहोस्, you will be never be happy के, कहिले खुसी हुनुहुन्न।